कला प्रतिभा लुकेको रहेछ, मलाई थाहै थिएन। हाम्रो ज्यू हुनुहुन्छ
भएको छ। यो कुरालाई व्यवस्थापन गर्ने कुरा हामी अब लागिरहेका छौँ।
यहाँ चाहिँ।
रहेछ र अनुसन्धानको सफलता भनेको त्यसको प्रमाण
कहिलेमा रमाइलो हुन्छ। हेलो साथीहरू, नमस्ते, सेवा। स्वागत छ फेरि पनि हजुरहरूलाई जीवनी बान्त भ्लगमा। अनि सदा चाहिँ हजुरहरूको माझ निकै दिन पछाडि म आइसकेको छु है त। सबैजनाले माया गर्नुहुन्छ भन्ने फेरि आशा पनि राखेको छ। यदि हजुरहरू नयाँ साथीहरू हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने प्लिज जीवनी बान्त भ्लगलाई एकपल्ट सब्सक्राइब गरेर माया गरिदिनु है त। त्यस पछाडि मेरो युट्युब फ्यामिली अनि हेरिरहनु हुने साथीहरूले चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिन नभुल्नुहोला भन्न पनि चाहे। अनि सबैजनालाई आज चाहिँ ह्याप्पी शिवरात्रि पनि भन्न चाहन्छु है त। कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहुन्छ अवश्यै भन्ने आशा राखेको छु। अनि आजको दिन कस्तो के हुन्छ हजुरहरूले थाहा पाउनका लागि जीवनी बान्त भ्लग फुल वाच गर्नुपर्ने हुन्छ है त। आजको दिन मेरो कस्तो हुन्छ के हुन्छ हजुरहरू सामु म ल्याउने नै छु भन्दै म अहिले चाहिँ एउटा सानो प्रोग्राम छ त्यहाँ, ढिलो भइसक्यो, अघि नै जानुपर्ने थियो, फोन गरेको गरेको हुनुहुन्थ्यो, त्यस्तो चाहिँ बिजी भएको कारणले म पुग्न सकिनँ। सायद सिध्याउनु लाग्नुभयो कि के हो नि, म चाहिँ जान्छु अनि हजुरहरूलाई म उहीँ देखाउँछु है त।
रहेछ र अनुसन्धानको सफलता भनेको त्यसको प्रमाण राम्रोसँग सङ्कलन हुन सक्छ कि सक्दैन, राम्रोसँग परीक्षण हुन सक्छ कि सक्दैन, त्यही कुराले घटनालाई स्थापित गर्ने कुराहरू हुँदो रहेछ। र कतिपय घटना त यस्तो पनि हुँदो रहेछ कि घटना घटेको घन्टौँसम्म पनि प्रहरीको उपस्थिति हुन सक्दैन, भौगोलिक कारणले, विभिन्न कारणले गर्दाखेरि। र अनिवार्य रूपमा कुनै पनि घटनास्थलमा प्रहरीभन्दा पहिले त्यो घटनासँग सरोकार राख्ने अथवा पीडितहरू वरिपरिका चाहिँ व्यक्तिहरूको उपस्थिति हुन्छ। र प्रमाण सम्बन्धी एउटा उसले के भन्दो रहेछ भनेदेखि हामी यदि कुनै ठाउँमा उपस्थित भयौँ अथवा केही चिजसँग हाम्रो सम्पर्क भयो भने हाम्रो केही न केही चिज त्यहाँ रहन्छ, चिनो रहन्छ। र प्रहरीले गर्ने अनुसन्धान पनि के हो भने कुनै पनि घटना घटाइसकेपछि, घटना भइसकेपछि त्यो घटनास्थलमा उपस्थित भएका मान्छेहरूको चाहिँ त्यहाँ कनेक्सन खोजेर त्यो घटनालाई घटना गराउने मान्छेसँग सम्बन्ध स्थापित गर्ने काम गर्ने हो अनुसन्धान भनेको। र त्यो गर्न खोज्दाखेरि यदि त्यो घटनास्थलमा घटना गराउने मान्छेभन्दा बाहेक पनि अरू धेरै मान्छेको चाहिँ उपस्थिति भइराख्यो भने त्यसले चाहिँ अनुसन्धानलाई प्रभावित पार्छ। त्यसले गर्दाखेरि कसको उपस्थिति थियो, को को थियो भन्ने कुराले गर्दाखेरि यो अनुसन्धानलाई चाहिँ यसले चाहिँ अलिकति दिशा बदलिदिन्छ त्यो कुराले। यसले गर्दाखेरि राम्रोसँग अनुसन्धान हुन गाह्रो हुन्छ, घटनालाई स्थापित गराउन र त्यसको घटना गराउने मानिससँग चाहिँ त्यो घटनासँग चाहिँ जोड्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामीले यहाँहरूसँग गर्न खोजेको मुख्य कुरा के हो भने कुनै घटना भइसकेपछि हुन त स्वाभाविक रूपमा चासो हुन्छ, घटनाको पीडितलाई सरकारवालालाई चासो हुन्छ, के भएछ, कस्तो भएछ, कसरी भएछ भन्ने कुरा स्वाभाविक रूपमा चासो हुन्छ। तैपनि त्यो ठाउँलाई यदि हामीले सुरक्षित राख्न सक्यौँ भनेदेखि प्रहरीले राम्रोसँग प्रमाण सङ्कलन गर्न सक्छ। अहिले त प्रविधि राम्रो आएको छ, प्रमाण सङ्कलन गर्ने प्रविधि, त्यो प्रमाणलाई परीक्षण गर्ने प्रविधिहरू धेरै राम्रो प्रविधिहरू आएका छन्। तर त्यसको लागि अनिवार्य शर्त के हो भने प्रमाण चाहिँ सुरक्षित हुनु पर्यो। यदि प्रमाण सुरक्षित रहन सकेन भनेदेखि त उठाइएका प्रमाणहरूले गर्दाखेरि राम्रो नतिजा आउन सक्दैन, परीक्षण गर्दा राम्रो कुरा आउन सक्दैन। यही कुरालाई हामीले तपाईँहरूसँग बसेर अलिकति यो एउटा समाजमा हाम्रो प्रत्येक उसमा चाहिँ गएर चाहिँ घटनास्थलले कसरी सुरक्षित राख्ने, सकेसम्म त्यहाँ चाहिँ हामीले त्यो घटनास्थल जे जस्तो रूपमा छ, अघि सही साहबले भन्नुभयो, कुनै एउटा त्यहाँ रहेको चाहिँ जुत्ता कतापट्टि फर्केको छ अथवा त्यो लासदेखि कति टाढा छ भन्ने कुराहरूले पनि ठुलो अर्थ लाग्छ। एउटा व्यक्तिको एउटा पैतालाको छापले पनि ठुलो अर्थ लाग्छ। त्यसो भएको हुनाले यो कुराहरूको धेरै ठुलो अर्थ हुन्छ। र यहाँ चाहिँ तपाईँहरूले आज यहाँ जो जो उपस्थित हुनुहुन्छ तपाईँहरूसँग त हामीले यसरी कुरा गऱ्यौँ। अरूसँग पनि कुनै घटना हुँदाखेरि, हाम्रो टोल छिमेकमा कुनै घटना भयो भने त्यो ठाउँ चाहिँ सकेसम्म प्रहरी आउनुभन्दा अगाडि सुरक्षित राख्ने। हामीले त्यो ठाउँमा छोयौँ भनेदेखि त्यो ठाउँमा चाहिँ हामी त्यहाँ गएर चाहिँ अरू कुराहरू चलाउन थाल्यौँ भनेदेखि कुराहरू बिग्रिन्छ भन्ने हिसाबले यो कुरा चाहिँ हामी सबैको कुरा हुनुपर्छ। आजको कार्यक्रम समापन भएको धन्यवाद।
ल धन्यवाद। ल हामी चाहिँ फाइनल्ली हाम्रो हरिक पार्क आएको छौँ र यहाँ हाम्रो बुद्धि सरसँग चाहिँ चस्मा चाहिँ किन खोल्नु त, चस्माले ह्यान्डसम देखिनु भएको छ। सबैजनालाई ह्याप्पी शिवरात्रि। यता शिवरात्रिको केही भइरहेको छ रहेछ कार्यहरू होइन। यहाँ चाहिँ
योभन्दा अगाडि मैले एक महिना अगाडि पनि अध्यक्ष
हाँस डुबेको छ अरे, हाँसको उद्धार गर्न चाहिँ
राज्यको 1,60,000 पैसा परेछ। यसरी यो अव्यवस्थित भएको छ। यो हातलाई आज हामी उद्धार गर्छौँ। हामी तपाईँ भिडियो खिच्नुहोस्, यो लाइभ भइरहेछ, त्यो भिडियो।
कसरी डुब्यो?
ल ल
ओके,
ल ल हजुर भित्रसम्म जानु, म बाहिरबाट तान्छु ल।
ल हाँस ल ल बाहिर ल अध्यक्ष ल
यहाँ हाम्रो चाहिँ हाँसको उद्धार हुँदैछ आज।
ल पानीमा हाँस कसरी
होइन यो
पानी त सुकेछ नि।
यसलाई मजाक नगरौँ न, यो अलिकति यो यहाँको समितिले अब अलिकति अव्यवस्थित भएको छ, यो कुरालाई व्यवस्थापन गर्ने कुरा हामी अब लागिरहेको छौँ।
यता हाम्रो वडा अध्यक्ष ज्यू हुनुहुन्छ।
अब यसलाई यो निकालिदिँदाखेरि अलि राम्रो हुन्छ जस्तो लाग्यो। बुद्धिजीले भनेको कुरा पनि ठिकै हो। अब यो यहाँको साथीभाइहरूले गर्नु पर्थ्यो। अब भोलिका दिनमा अब यहाँको समितिलाई पनि मैले भनेर अलिक व्यवस्थापन गर्नुहोस् भन्ने कुराहरूमा म अगाडि बढ्छु। अब यसमा सबै कुरा राज्यको चाहिँ त्यो पैसाहरू त अब यहाँ आइरहेको छ, काम भइरहेको छ, तर यसलाई अलिकति स्याहार नपुगेको कारणले गर्दाखेरि यहाँ रेखदेखको कमी भएको छ। अब हामीले स्थानीय सरकारले यहाँ
ल यतैतिर क्यामेरा फोकस भन्ने भयो हाम्रो पत्रकारज्यूको चाहिँ होइन। ल ठिक छ। खोइ त्यसको टाउको चाहिँ
टाउको खाइसक्यो लगेर पोलेर यहाँ म एक्लै बोकिदिन्छु।
भारी हुन्छ।
यता आउनु, यता यता।
अँ
यो हाँसलाई म मेन्टेन गर्छु। उता लानु कि
यसलाई पनि तिरुगामा लगेर बोटिङ गर्नु पर्ला हौ पत्रकारज्यू।
तिरुगामा यसलाई पल्टाउँ, यता आउने, यसरी पल्टाउनु, यसरी।
हजुर
अनि पानी झर्छ, अनि त्यहाँदेखि हल्का हुन्छ, अनि लगेर उता सुक्खामा राख्ने, सुक्खा हुन्छ।
यहीँ सही छ।
बिचमा, यहाँ बिचमा फर्लाई पल्टाउनु कि यता आउने बिचमा। यसरी पल्टा पल्टा पल्टा,
ए
बिचमा आउनु, बिचमा।
अँ
आज अर्जुनलाई आदेशलाई
किन सक्दैन? पल्टाउनु ल छिटो। ल ल ल उठ उठ। अध्यक्ष आयो, अध्यक्ष।
अँ ए बलगार भीमसेन।
ए भित्र पानी सबै पसेको छ नि त, त्यो भएर
ल हाँसको उद्धार भइरहेछ यहाँ। आमामामा
उठ्छ उठ्छ, मैले अडेस खुट्टा आइरहेको छु।
बाहुबली नै हो नि, तर हाँस जस्तै देखिएको छैन, केही छैन खोइ। विकास हाँस्दै हुनुहुन्छ। क्यामेराम्यान मेनमा चाहिँ म अर्कै छु है आज। ओइ तेरिका हो,
अब जान्छ यो। यसलाई टाल्नु पर्नेछ, यसलाई हामी उता निकालेर राख्नुपर्छ, सुक्खा हुन्छ, सुक्छ। काम गरेकै राई तामाङ चलाएको पनि हुन्छ। अनि चाहिँ यसलाई यत्तिकै कुहाउनु।
ठिक छ। ल अब यो कुरा उसँग कुरा भएको छ नागेनजीहरूसँग।
यो पानी चाहिँ यहीँबाट निस्किएको यो दाइ कि लगाएको?
अँ यहीँबाट निस्केको होइन, लगाएको होइन, यहीँबाट निस्केको। तर यहाँ पर्याप्त पानी निस्केन, बर्खामा चाहिँ हुन्छ होइन, हिउँदोमा भएन क्या।
अँ
यसलाई अलिकति डिप गहिरो बनाउनु पाएँ।
जोड से जोड से हेर्दै खिया लागेर
पानी पस्छ भनेको त मैले, पानी पस्छ भनेको अघि नै।
अब त पानी हाल्नु
अब त गाह्रो भइहाल्छ नि, अघि पो उता पानी थियो र।
पानी पस्छ भनेको।
धेरै पसेर उठाउनु सकिन्छ।
ए बुद्धिजी हुँदैन, यो बल नगर्नु न हजुरले, यो त धेरै भारी पो छ त।
हेट अनि यत्रो गरिरहेको छ, अनि एक टन हालिदिन्छ।
पर्छ, पानी फाल्नुपर्छ क्या, निकाल्नुपर्छ।
हो सुक्छ क्या, एक हान्नु, एक टन हान्नु ल।
अब त यहाँ गाह्रो हुन्छ नि त, उकालो पनि छ।
यो सुकेको हल्का गर्नुपर्छ। ल
यही त छ तपाईँ हाम्रो करको पैसाको व्यथिति। खोइ क्यामेराम्यान हेरौँ नहेरौँ ला।
यता पल्टाउँ कि यता पल्टाउँ, यता पल्टाउँ।
ए अलि साह्रो। ए गयो।
आइगयो नि, फेरि पानी पसेको नि एकछिन भन्दा भन्दा।
हो र, ए सरी।
ए हो, अलि उता तानु यसरी नै अब। एकछिन एकछिन नसुता हालौँ है।
ए गयो गयो। ल अब यता सार।
यो भरिएछ कि पानी?
हेर्दा यो सही हो, यो सुत्छ क्या यसो गरेपछि।
कहाँनिर हो यो भन्दै हुनुहुन्छ? यो त्रियुगा नगरपालिका वडा नम्बर 12 को हरि पार्क भन्ने ठाउँ हो यो।
पानी उकाउने चाहिँ केही चाहिन्छ क्या?
जागर चाहिँ चल्ने हो यो बुद्धिजीलाई। अरे
अब यता आउँदैन। पार नआउने काम सुरु गर्छु। कति सार्ने हो नि?
पैसाको दुरुपयोग अब यसलाई बुद्धि चामलिङले प्रयोगमा ल्याउँछ। अरे पैसाको दुरुपयोग भयो अरे, यसलाई चाहिँ बुद्धि चामलिङले प्रयोगमा ल्याउनुहुन्छ अरे है।
ल्याउँछ ल्याउँछ, बुद्धि जान्छ लु जय।
जोड से पाँच एकैचोटि ल, 1 2 3 1 2 3।
कति पार ल्यायो त?
म पनि त
घाँस पानीमा डुबाएर मान्छे
लु आज यतिकै छोड्नु, धन्यवाद
छु।
साथीहरू।
दाजुहरूलाई, धन्यवाद दाजु ज्वाइँ सबैलाई।
ल
के को धन्यवाद, यहाँ पानीले भेटिरहेछ त, अझ निकाल्न सक्नुहुन्छ भने।
सकिँदैन अब, अझै माथि
अलि छौ न, अलिकति निकाल्नु एक्लै है, अब फेरि को मान्छे जनाउँछ?
अझै तार्नु जोड से।
यो पहिले यसो राखेर कहिले काम हुन्थ्यो है? होइन भन्छ, यो त 2 वर्ष
2 वर्षमा त यो अहिले हो। यहाँ नयाँ हुँदा त हामी पनि एक दुईपल्ट खेल्न आएको थियौँ। आउन त नतिरी त्यत्तिकै।
यो तिरेर योभन्दा मेरो ड्रमै ठिक छ है।
म त यो त कहाँ गयो होला भन्दै थिएँ त, यहाँ डुबेको पो थिएछ।
1 जोड से ल।
ए तेरि बाहुबलीहरू तपाईँहरू गुड जब।
मेरो त पानी सबै हेर नि, के
के हो
ए हाम्रो नवीन दाई उहाँ पुग्नुभयो।
74 सालमा सुरु गरेको पिल्दा हेर्नु त, यो 74 साल यसका बाद को को यसो
पुल हो यो पुल उठाएर म पनि आएको छु।
हो?
भाङ त यहाँ खानु पो जानुपर्छ होला हौ, भाङ खानु।
हो र, पाउँछ भने हाल्नु
नमस्कार चाहिँ गर्ने शिवरात्रि पो त है।
अनि
प्रसाद छैन, प्रसाद होइन, यो यस्तो प्रसाद।
अब
आज यो शिवरात्रिको दिन यहाँ चाहिँ
धान छ, धान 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 खाने मान्छे उता म पनि अब 20-40 वर्षपछि यसो हुन्छ।
नलाउने, म
जय शम्भो।
जय शम्भो।
अब भोलि फेरि मेरो घर यहीँ छेउमा आउने त मै हो। उहाँ बन्दै छ पर।
नलाउनु पर्यो हौ,
ल लाउँछ ल
म नलाउने
दुईचोटि हाल्ने, ऊ सोल्टिनको भएको पनि नलाइदिनु, उहाँको पनि अर्को भएको पनि तल लगाइदिनु, यहाँ पर हाल्नु। बुनिया ल्याउँछ, बुनिया बुनिया छैन, प्रसाद के प्रसाद बुनिया खै
भरे मार्ला नि फेरि।
प्रसाद राख्ने भएको छैन भाइ, प्रसाद राख्ने भएको छैन।
त्यो त बुनिया छ त, आउँछ नि।
बुनिया छ।
ह्याप्पी शिवरात्रि।
जय शम्भो।
खेलकुद मैदान हेर्न जाऊँ र त होइन, जाऊँ न त्यहाँ के
टिका लाउनु मिल्दैन, टिका
पाउन भोक लाग्यो। के भयो भिडियो
टिका लाउने कुरा हुँदैछ त हौ, टिका लाउने अरे त हौ।
हाँस्छ नि।
हाँस उद्धार कार्यक्रम सँगसँगै चाहिँ हामी ह्याप्पी शिवरात्रिमा पनि चाहिँ उपस्थित हुने अवसर मिल्यो। ए नमस्कार दाइ, जय शम्भु।
जय शम्भु।
भयो हौ, प्रसाद पो त अघाउने चिज हो र। हामी चाहिँ अब घरतिर लाग्दैछौँ है साथीहरू। यहाँ आज ह्याप्पी शिवरात्रिको दिन रहेछ। अनि यहाँ चाहिँ हाम्रो यो हरि पार्क भन्ने ठाउँमा चाहिँ हाँसको चाहिँ एउटा डुङ्गा हालिराखेको थियो पहिलेबाट। अनि त्यो चाहिँ डुबेको निकै वर्ष भएको थियो। अनि आज हाम्रो यहाँ बुद्धि चामलिङ पत्रकारज्यूले चाहिँ ल ल ल निकाल्न जानुपर्छ भन्नुभयो। त्यही भएर चाहिँ हामी यता पनि चाहिँ ठिकै छ जाऊँ न त भनेर सहभागी भइयो। अनि साइडतिर लगाइयो पनि। त्यस पछाडि हामी चाहिँ अब फर्किँदैछौँ। अनि आजको दिन के कस्तो हुन्छ हेर्नका लागि चाहिँ फुल मेरो भिडियो हेर्नै पर्ने हुन्छ है त। अब हामी यहाँबाट चाहिँ निस्क्यौँ।
जीवनी।
हजुर,
अब माथि जाने ढिम्की
ढिम्कीमा के छ
त्यहाँ पनि त,
हजुर?
त्यहाँ पनि शिवको त्यहाँ त भव्य हुन्छ होला।
ए म त के हालेछ यो भन्छु त,
मार्क भएको के भन्छ त्यसलाई, मकै उसलाई चाटो।
धेरै छौँ, धेरै दिनु धेरै दिनु भन्नुहुन्छ, प्रसाद पो हो त भनेको मैले चाहिँ।
ए पर्छ त्यहाँ भोक लागेको बेला पर्छ। ल आजको शिवरात्रि
खुवाइ मराएको छ। ह्याप्पी शिवरात्रि।
शिवरात्रि।
भाङ रहेछ भने चाहिँ बबाल भयो फेरि। भाङ त हालेन होला नि है।
छैन होला,
मैले हालेको पनि हुनसक्छ।
के मैले
मातेर लडिहिँड्नु।
बेर छैन, बेर छैन। अब हामी समाजसेवी पनि लड्यो भने त झन् हामी त उमा जान्छ क्या, त्यो सडन किरामा पो जान्छ।
अब
यतिको कला प्रतिभा लुकेको रहेछ, मलाई थाहै थिएन हाम्रो भेनाले यस्तो मादल बजाउनुहुन्छ भनेर।
एकछिन यहाँ, एकछिन यहाँ, भर्खर यो मादल बनाउँदैछु।
अनि
यो अलिक टुङटुङ चाहिन्छ क्या यतापट्टि।
आम्बो खतरा मादल बजाउनु हुँदो रहेछ।
फेरि।
ल आहा,
सरर बगेको खोला बगेको मायालाई जे होला नहोला
तेल बजाएर नै लाउनु क्या।
सम्झनामा आउँछौ हजार गाईघाट बजार सम्झनामा आउँछौ।
अनि तपाईँले चाहिँ कहिले यस्तो बजाउन आएको भएन, साँच्चीकै त थाहा थिएन मलाई त। आहा आहा,
खोइ झ्याउरे, खोइ झ्याउरे।
पारे आएको छैन। ओ welcome छ है। आहा आहा, बबाल। आहा, सक सक। आहा, लगाइदेऊ न के छ र आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। ह्याप्पी शिवरात्रि। हामी यता छौँ होइन र? कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। होला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। ए सक गाईघाट खाने भयो यार म्याकनी।
साँझमा डुब्छ रे।
सके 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 पारेले सक्को।
धन्यवाद।
धेरै धेरै लुकेको रहेछ गला, कला, प्रतिभा सबै कुरा।
हल्लो गीत हल्लो भयो।
हेलो साथीहरू, फेरि पनि म जहाँबाट मेरो भिडियो स्टार्ट गरेको थिएँ है त्यही म आएर फेरि इन्ड गर्न चाहेँ, किनकि धेरै अलिक हल्ला पनि थियो त्यहाँ। अनि त्यो साथीहरूसँग गफ गर्दा गर्दै के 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 गर्दा गर्दै भिडियो इन्ड गर्न पाएन। त्यही भएर म फेरि मेरो आफ्नै निवास, मेरो आफ्नै आफ्नै रुममा आइसकेको छु। अनि हजुरहरूको माझ चाहिँ बाई बाई त भन्नै पऱ्यो होइन। मेरो भिडियो, मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु है त। यति भन्दै रात पनि निकै गइसकेको छ भन्दै बाई बाई। फेरि पनि ह्याप्पी शिवरात्रि सबैजनालाई। Good night, bye bye.